अब यहाँ आयो।
मलाई।
सानीमा ल, ए सही हो। अब यो गोड्दैन है। अब यहाँ पाङ्रा गोड्न छोड्यो, सबैले लिएर हिँड्नु पर्यो।
राखिदिनु, अलिक कसैलाई हुन्छ नखाने भए। यो पिरो नभएकै कसलाई?
मामाले पनि पिरो खानु होला।
यत्रो धेरै त के दिनु?
यो कसलाई?
यो सानो भाइलाई।
मिठो छ? कस्तो छ?
गजब मिठो।
मिठो छ?
ल मोमो राम्रो भइरहेछ के रे होइन? आहा।
कम्प्लेन गर्ने मान्छेहरू नेक्स्ट टाइम क्यान्सल।
लौ न।
यस्तो कम्प्लेन धेरै गर्ने।
अब गर्मी भयो के गर्नु?
गर्मी भएर नि भिडियोमा रेकर्ड गर्नु।
के गर्मी हुन्छ के जाडो हुन्छ, एउटा कुरो त भइहाल्छ बाहिर।
फाइनल्ली क्याम्पिङ आइपुग्यो। ल नमस्कार भाइलाई, नमस्कार। यहाँ भिडियोमा नि नमस्कार है। रमाइलो छ है क्याम्पिङ, सबैजना यहीँ हुनुहुन्छ। अब यहाँ सबै साथीभाइहरू जानु पर्यो, सामान झिक्नु पर्यो, टेन्ट बनाउनु पर्यो है। हाम्रो कता हो? ल पोहोर। अनि यो घर कसको? यो घर ए शिवको। ए ल, हाम्रो चाहिँ यहाँ हो। ए बालु, ए ल सेन्टर। अँ माथि माथि रुख छ, ठिक छ। ल यहाँ यहीँ बनाउनु पर्ला। बजारको नजिक रहेछ है, बाटाकै नजिक रहेछ कि। ए
बिच हिँडेर 5 मिनट।
ए हो, ल ठिक छ। आहा कस्तो रमाइलो। ल अब यहाँ चाहिँ घर बनाउँछौँ है हामी। अब यहाँ टेन्ट हाल्ने काम भइरहेको छ। सानीमार अघि नै आउनु भएको छ। यहाँ हाम्रो टेन्ट चाहिँ त्यहाँ हाल्ने कुरा भएको छ। त यहाँ त हुँदैन क्या, ओह्रालो भएन, उतै जाऊँ। कस्तो उतै जाऊँ, उतै हो कि यहाँ यस्तो यस्तो ओह्रालोमा कहाँ देखि देखि बस्नुहुन्छ नि। अँ हेलो नमस्ते। अब यहाँ आयो।
मलाई।
सानीमा ल, ए सही हो। अब यहाँ सही हो सुरु भयो। ल उता डान्स है, डान्स चलिरहेको छ उता। क्याम्पिङमा आइयो, डान्स चलिरहेको छ।
Even when you try to get high quality from diet.
यहाँ चाहिँ मासु पोलिरहेको छ है। ल ल कता जाऊँ अब, के गर्ने? Happy 4 July. Hello, ल हेलो हेलो। के हो यो? ए आहा, काउली पो रहेछ। अँ। ल ल। ल। मायाले भुवन मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
उ त्यहाँ ठुलो मम्मीसँग मागेको जाऊ त्यहाँ।
ल भात खाने बेला भयो है यहाँ।
त्यहाँ झोल मागेको, चिकनको झोल देऊ त उनीहरूलाई।
ल यहाँ भात खाने बेला भइरहेको छ है, भात खाने बेला।
एकदम होइन कि अलिअलि त एकदम होइन कि धेरै झोल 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 खुवाउनै पर्छ।
ल खाना खाने बेला भयो। मैले चाहिँ काउली।
अब पर्यो नि।
ल ल ल ह्याप्पी जुलाई 4।
थाहा के बच्चाको विषयमा चाहिँ। होइन, एकदम बच्चा यिनीहरूले चाहिँ बच्चाको लागि चाहिँ गरिदिन्छ अरू होइन, बच्चाको लागि त प्रकाशको।
खानासाना खाइयो, पानी परेछ है, पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो। बल्ल टेन्ट आयो। अब हाम्रो त्यो टेन्ट बनाउनु पर्छ।
हामीले घरबाट हतारमा हिँड्यौँ होइन, अनि त्यो टेन्टको खोल मात्रै आएछ, भित्रपट्टि त्यो गाड्ने स्टिकहरू डन्डीहरू आउन बिर्सिएछ होइन।
बल्ल हाम्रो टेन्ट आउँदैछ, अब टेन्ट बनाउँदैछ।
अनि त्यसरी म त्यहीँ बसेको थिएँ, उहाँ चाहिँ वालमार्टमा गएर सामान किनेर आउँदा बल्ल राति भयो र अब हाम्रो टेन्ट फिक्स हुँदैछ।
कतिजनाको ल्याउनु भयो? ए 6 जनाकै ल्याएको पहिला पनि। पोहोर पनि एउटा किनेको, अब अहिले पनि एउटा। वर्षै पछि एक एकवटा किन्दा ठिकै हो नि भयो फेरि।
हुन त होटलमा गएर बस्दा 300 रुपियाँ 400 रुपियाँ जान्छ।
ए फेरि त्यो सस्तो ल्याउँदाखेरि त किला ठोक्न पनि ल्याउनु पर्यो। यो ठिक है।
यो त माथि
हेलो है, क्याम्पिङको बेड रेडी भयो। त्यहाँ बाहिर पड्का पड्किरहेको छ। हामी जङ्गलको बास, घरमा सुत्दा सुत्दा हैरान भयो। यहाँ रुखमुनि बाहिर भ्याकुता कराइरहेको छ। भ्याकुताको ट्वाइ ट्वाइ है सुन्नुभएको छ है बाहिर। अब यहीँ सुत्ने हो। अब नजिकै पोखरी रहेछ है, सर्प आउँछ कि भनेर डराउँदै हुनुहुन्थ्यो बुढाले है। बाहिर निस्किने ढोका छ यहाँ। अहिलेलाई बाई बाई।
बच्चा जन्मेछ है।
अँ हाई गुड मर्निङ है। बिहान ठ्याक्क 6 बज्यो अनि मोबाइलमा घन्टी बजेर उठेको क्या। बुढाको काममा जाने मोबाइलमा घन्टी लाउनुहुन्थ्यो, बजेर उठेँ। अनि मलाई चाहिँ टोयलेट जानु मन लाग्यो। टोयलेट यो चाहिँ हाम्रो ग्रुप बस्ने हो, हाम्रो नेपालीहरूको 8-9 जना फ्यामिलीको ग्रुप आएको छ। यो बाथरुम टोयलेट आइयो हामी। यो वुमेनको टोयलेट, यता हात धुने ठाउँ छ। क्याम्पिङको टोयलेट कस्तो हुन्छ, बाथरुम कस्तो हुन्छ भनेको कमन बाथरुम हुन्छ होइन। ठाउँ ठाउँमा दुई तिन यो क्याम्प एरियामा चाहिँ 2-3 ठाउँमा राखिदिएको छ है। दाँत ठाउँ पनि छ। राति गर्मी भएर राम्रोसित अलि सुत्न सकिएन। त्यो पालभित्र यो भर्जिनिया बिच हो होइन, यहाँ भर्जिनिया बिच 5 मिनट टाढा छ। अनि एकदम गर्मी भयो, सुत्न एकदम गाह्रो भयो। साइनमा सुत्नुभयो? सुत्नुभयो राति? म त गर्मी भयो, कस्तो गर्मी छ बाबा। म त हाम्रो टेन्ट त्यो हो, सानीमाहरूको त्यो हो है। अनि यता चाहिँ
उच्च गरेको बिस्तारै अलिअलि घट्नु थाल्यो, अलिक एकातिर बढ्ने कति।
टावल लिएर अब टोयलेट भएको भन्दा यतापट्टि बाथरुम छ अरे है। यो बाथरुम त्यो टोयलेट भयो, टोयलेट भएको भन्दा अर्कोतिर बाथरुम छ अरे होइन। यसको पछाडि बाथरुम छ अरे है।
ए सावर गर्ने बाथरुम रहेछ यस्तो। ए यस्तो रहेछ बाथरुम है। भर्खरै नुहाएर भ्याएँ है। यहाँको बाथरुम चाहिँ देखाउन मन लाग्यो है। बाथरुममा चाहिँ तातो पानी नै आउँदो रहेछ है। यो निलो भनेको चिसो पानी, यता लग्यो भने तातो पानी आउँदो रहेछ है। बत्ती पनि छ रातिको लागि। बाहिर यस्तो छ, 1 2 3 4 5वटा रहेछ है बाथरुम पनि। यतापट्टि टोयलेट छ, बच्चाहरू रोएको आवाज आइरहेछ। सबैजना भ्याकेसनमा छन्, भ्याकेसनमा आउँछ है। अब चाहिँ त्यहाँ ब्रेकफास्ट बन्दैछ, साथीहरूको ग्रुपले ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ। How are you? Good. कस्तो भयो आजको राति? रमाइलो भयो? गर्मी भयो कि भन? सुत्यो राम्रोसित? गुड। Good morning. अब उठियो, उठेर नुहाइधुवाइ गरेर अब कपडा फेरेर भ्याएँ होइन। अब चाहिँ यहाँ हाम्रो चाहिँ राति चाहिँ बाहिर चाहिँ त्यो खै अब जुलाई 4को भर हो कि आज म्युजिक बजिरहेछ। यो हाम्रो चाहिँ हावा फाल्नु पऱ्यो कि, यहाँ हावा ओल्ला भयो अनि त्यसपछि सुत्न सकिनँ र हावा फालेर सुतेको हो। अब आज चाहिँ अर्को म्याट्रेस राख्नु छ। अब म ब्रेकफास्ट खान जाँदैछु, त्यहाँ ब्रेकफास्ट बन्दैछ। हेलो, गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ है। कस्तो भयो सुताइ?
एकदम गजब भयो।
म त सुत्न सकिनँ,
म त तपाईँको घुरेर सुतेँ।
ह्याट गर्मीबाट सुतिएन हामी त। गुड मर्निङ सबैजनालाई। गुड मर्निङ भाइ। के के पाक
यो पाक्यो? बेकन त आफै यहीँ हुन्छ, तेल त्यसलाई
यहाँ चिया पाक्दै होला होइन?
तेल यहीँ हुन्छ।
बनाऊ।
दुई चिया खानु छ नि।
हजुर यता आउनुहुन्छ?
त्यही मसला हालेको होइन।
एल्पिन।
अब हामी बिच जानलाई रेडी भएका छौँ है सबैजना। यो लिएर बिचमा जान्छौँ। ल ल ल, आहा।
भिरौँ न, यो त कहाँ उसमा भिर्न मिलिहाल्छ नि। काँदा काँदा।
आफूले त टोपी ल्याउन नि बिर्स्यो, चस्मा ल्याउन नि बिर्स्यो, हतार भयो होइन। न चस्मा छ न टोपी छ।
लाउन बिर्सेछु मैले, त्यहीँ छ अब।
काम त लगाएको हो, आफ्नो छैन अब टोपी पनि छैन। घरमा त टन्नै छ टोपी, अब के गर्नु।
हिँड्ने बेला सबै हराउँछ दिदी।
त्यही हो, त्यही भयो।
ल्याएको नि भेटिँदैन फेरि।
अँ त नि भाइ।
ल युट्युबमा हजुर त पछि पर्नु
आउने हो,
आउनु परेन आफू दिदीको युट्युबमा नआएर हुन्छ।
हो त। पुत्तली भएर हो, कति राम्रो ड्रेस हो राम। बिच ड्रेस त राम, दुईजना त अहिले त ट्विन्स जस्तै देखिएको छ।
हामी स्पेसल बच्छौँ क्या।
हिँड्दै हिँड्दै आएको त्यो ट्रेलमा पो आयो, कति राम्रो ट्रेलमा आयो। अब हामी यहाँबाट भर्जिनिया बिच जाँदैछौँ है। यहाँबाट यता गएपछि भर्जिनिया बिच। अब हिँड्दै हिँड्दै गएपछि भर्जिनिया बिच आइन्छ है। ल पर भर्जिनिया बिच देखिसक्यो है। रेलवे सुरु भयो, हिँड्दै जाँदाखेरि बिच आयो।
सबैले एक एकवटा लिनै पर्ने भयो अब
अब यो गुड्दैन है। अब यहाँ पाङ्रा गुड्न छोड्यो, सबैले लिएर हिँड्नु पर्यो। ल।
अँ साह्रै गाह्रो भएछ हो त नि। ए आमा कति तातो हो नि दिदी।
तिम्रो त लाम्बालाई चाहिँ गर्ने होला है तिम्रो।
हो त नि, ठिकै छ दिदी, काला हात कति डढा भनेर।
यो पालि है। ल आयो आयो,
साना लाँदै हिँड, साना लाँदै हिँड।
ल भर्जिनिया बिच आयो।
फेरि कता हेर्ने भन्ने कन्फ्युज हुन्छ नि त। ल अब यता हेर्नुहोस् पहिला। ल अब मेरोमा हेर्नुहोस् है। 1 2 3 1 2 3 एकछिन है। 1 2 3 ल 1 2 3 ल है यता 1 2 3।
कसरी?
हामी चाहिँ यहाँ समुद्रमा आएका छौँ। हेलो हेलो, ल सबैजना ल। ओइ हेर पानीले भाइ भाइ फोन बिग्रिएला नि, आमै फोन बिग्रिएला नि मेरो। ल ल ल ल, हाई हेलो गाइस।
दिदी कस्तो भइरहेछ हजुरलाई? देउसुरे देउसुरे।
हेलो, हामी भर्खर बिचबाट बिच गएर आयौँ अनि नुहाएर कपडा फेऱ्यौँ। अब त्यहाँ चटपटे पार्टी हुँदैछ, चटपटे खाने दिउँसोको 3 साढे 3 भयो है।
यो पनि राखौँ दिदी। खुर्सानी चाहिँ अहिले बच्चाहरूलाई नहालेर अनि बल्ल राखौँला। यो नि खनाइदिउँ। यो राखियो है यस्तो एउटा
हामी उहाँ कुरेर बसेका, हामी उहाँ कुरेर बसेको थियौँ क्या चटपटे। यहाँ बल्ल बन्दैछ।
त्यहाँ बालुवा मुखामा पर्छ भनेर क्या दिदी।
हो
बोकेर लान नि गाह्रो। होइन यो टाइम लाग्यो काटकुट गर्दा गर्दै नि।
यति धेरै धेरै हुन त हामी बाटो यत्रो बाटोमा।
सहेर राखिन्छ भनेर। तेल के? ए तेल त राख। एक दुई रुपियाँ राख, कति राख? कतिहरू खान्छ अलि राखिदिनु, अहिले कसैलाई हुन्छ नखाने भए। यो पिरो नभएको है कसलाई? मामाले पनि पिरो खानुहुन्न होला।
मिठो छ? कस्तो छ?
गजब मिठो।
मिठो छ? अब यहाँ चटपटे खान थालियो है। राधा कस्तो छ चटपटे?
एकदम मिठो छ,
मिठो छ है।
घाममा आएर काटकुट गरियो, एकदम मिठो भयो।
बिच गएर आइयो होइन, अनि चटपटे खान थालियो। सीता कस्तो छ चटपटे?
एकदम मिठो दिदी, साह्रै मिठो रहेछ।
मिठो छ?
हजुरलाई कस्तो लाग्यो?
मजाले मिठो छ, मिठो छ।
साह्रै रमाइलो। पानी खेलेर आएर चटपट खाँदा टक्क होइन, तातो पिरो एकदम मिठो छ। त्यसैले जस्तो हुन्छ हुन्छ। तर पाखालाई पनि छ है यो खालि जाडोमा अलिकति राखिदिनु।
के बन्दैछ यहाँ?
हाम्रो यहाँ मोमो बन्दैछ दिदी।
मोमो बन्दैछ। ल मलाई भेजी होला के अरे?
हजुर हजुरलाई भेज लसुन प्याज त चल्छ नि है?
चल्छ चल्छ चल्छ। यो भेजी हो, भेजी थुप्रै रहेछ त।
होइन होइन, हामीले अब यसमा हजुरलाई के अरे मात्रै चिकन एड गर्ने, सबै एकै ठाउँमा गर्ने।
ए हेलो गाइस है, यहाँ हामी चाहिँ क्याम्पिङ गएका छौँ। यहाँ क्याम्पिङमा चाहिँ अब यसरी कपडा पनि यसरी सुकाएको छ है, कपडा यसरी सुकाएको छ। यहाँ अङ्कलहरू सानीमाहरू बस्नु भएको छ है। हामी चाहिँ यसमा हो। अनि मेरो कपडा नुहाएर आएको कपडा यहाँ सुकाएको छ।
मिलाएर है भिनाजु।
ल ल ल, यहाँ भेजिटेरियन
म नि आएँ है।
मोमो पाकिरहेछ के अरे हाम्रो होइन, मोमो ऱ्यापिङको काम भइरहेछ। हजुर हजुर हजुर।
ल मोमो पाक्दैछ। अब यहाँ चिकनवाला बनाउँदैछन्। भेजिटेरियन भनेर हेपे खान्सी त भेज
हेर्नु न दिदी, यहाँ नि भेजिटेबल हाल्ने, अहिले यहाँ लतपत हुन्छ अरे, फोहोर हुन्छ अरे।
फोहोर हुन्छ अरे।
मेरो कलेजभरि सबभन्दा राम्रो हिन्दी बोल्ने मान्छे भन्नु।
अनि यो रातो रातो के देख्छ सोयाबिनको?
ए हिन्दुस्तानी मान्छे मलाई।
ल मोमो राम्रो भइरहेछ के अरे होइन? आहा।
त्यो मान्छेले बनाएको होइन,
बनाएको छैन भनेर भन्छ ल के भन्नु?
यो मान्छेले बनाएन भने म कमेन्ट गर्छु।
हुन्छ हुन्छ, कमेन्ट गर, मिठो छ भन्छु नि मैले।
मै बनाएको मोमो।
ल ऊ बनाउने मान्छे पनि
फोटो कि भिडियो?
भिडियो।
थत्तेरी।
बबालै छ ल।
हाम्रो भेजी मोमो
भेजी मोमो है, साह्रै रमाइलो है दिदी। आहा, भर्जिनिया बिचरा पनि मोमो बनाएर खान पाइने कति रमाइलो हो नि त।
चिकनवालाको पाक्दैछ के अरे है। अनि अब भेजी मोमो पाकिहाल्यो, अब किन सेलाउने भनेर मोमो तातो खाँदा मिठो हुन्छ भनेर खान थाल्यो हामी चाहिँ है। ल खाम सुरु गर त।
हुन्छ हस् दिदी, ल है।
सुरु चाख्छ कस्तो भयो? तिमीलाई चम्चा चाहिँदैन?
चाहिँदैन दिदी, म त यस्तो कस्तो मजा आउँछ।
ल हुन्छ, ल हुन्छ, मिठो छ
एकदम चाहन्छ दिदी, खान्छ।
मन चाख्छ है। ल ल आएर घरै बोकेर आउनु भयो, ल आएर भिडियो खिच्नु पर्यो। ल आएर जन्ती हिँडे जस्तो भयो त। यहाँ चाहिँ सीता बहिनीहरू आफ्नो नजिकैको अर्को टेन्टवाला साथी चाहिँ आज फर्किनु भयो होइन, त्यस कारण उहाँहरू एक्लै भइयो भनेर यता सार्दै हुनुहुन्छ क्या टेन्टहरू हाम्रो एरियातिर।
एकचोटि मेरो लागि यस्तो झुम्दिनु आउनु। भर्खर यो भोलि नाच भनेर कसले भन्छ र? भोलि म जान्छु, भोलि ननाच न बरु। यहाँ दाइले खिचिदिन्छ भिनाजुलाई। यस्तो राम्रो भिनाजु पाउँदा म भिनाजुले नखिचेर हुन्छ ल।
गाडी भनेपछि बुढीले भन्दा रिजेक्ट।
भनेको छैन।
यस्तो दामी आयो नि, यस्तो। एकदम पर्फेक्ट आयो है भिडियो, दामी।
हामी बिहानै आज तेस्रो दिन, क्याम्पिङको तेस्रो दिन, थर्ड डे हो। बिहानै उठेर सनराइज हेर्न गयौँ। अनि त्यो समुद्रबाट सन आउँछ कि भनेको अर्कोतिर आयो।
त्यो सीताहरू पनि गाडीमा गएको चाहिँ गर्मी भएर चाहिँ। म पनि जानु पर्ला जस्तो लाग्यो, बस्न सकिनँ। सीता, सुतिनौ राति? राति सुतिनौ?
सुतिएन दिदी, साह्रै गाह्रो भयो।
मलाई पनि त्यस्तै गाह्रो भयो। अब आजै जाम जस्तो भयो।
गर्मी भयो, गाह्रो भयो, आज घरतिर भाग्न पर्ने भयो दिदी।
अँ भाइ, म नि आत्तिएँ।
आज सबै घरतिर भाग्न पर्ने भयो।
जुलाई 4को क्याम्पिङ चाहिँ एकदम गाह्रो हुँदो रहेछ है, एकदमै गर्मी र अनि हामी बसेको ठाउँ चाहिँ अलिक खाल्टो पनि पर्दो हो कि हावा कति नलाग्ने होइन।
अनि उहाँ चाहिँ सीता बहिनीहरू हिजो त्यो घर उचालेर लिएर आएका हुन् कि है, उता माथितिर सुतेको थियो, सजिलो भएको थियो, त्यो उचालेर ल्याएर चाहिँ यहाँ चाहिँ गाह्रो भयो उनीहरूलाई। मर्निङ ब्रेकफास्ट चिया खाने बेला भइरहेको छ। अन्डा पाएको
बाटो नि दिदी रेडी छ।
आजको कटहर हो ब्रेकफास्टको।
मामा, हाम्रो मामा हुनुहुन्छ उहाँ।
ल
ल अब के इन्टरभ्यू लिने हो भने मामा चाहिँ लिनु।
के हिमालय के गर्दैछन्?
हामी त यहाँ
गर्मी भयो कि भएन? सुताइ कस्तो भयो?
ए रमाइलो भयो भने भिडियोमा कहाँ भन्नु,
म त यहाँ चिया पकाउने मान्छे त यहाँ चिया पकाउने मान्छेलाई त देखाउनु परेन।
चिया दह्रो पाक्दैछ भर्खर उम्लेर
यहाँ चिया पकाउने मान्छे राम्रा मान्छे पनि बिहान बिहान कति राम्रो भएका हुन्।
हेर चिया
आज हिजो चिनी धेरै थियो, आज चिनी छैन होला नि।
यहाँ चिनी छैन, चिनी नि रायो छैन, सबैलाई देखाएर
त्यही त, यहाँ सबै राम्रा राम्रो भएर आएछन्। अब आज भोलिसम्म हो क्याम्पिङ, तर सबैजना गर्मी, सबै गर्मी भयो कि भएन?
गर्मी आज चाहिँ अलिक छिटो भयो।
म त गर्मीले सुतेको छैन, त्यो सीताहरू पनि सुतेकै छैनन्।
गर्मी त भन्ने
ऊ सीता आउन सुतेको धेरै होइन सीता? यता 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 राति नै जाम जस्तो भएको थियो है तिमीहरूलाई।
राति 2 बजे प्याक गरेर हिँडौँ भन्नुभएको थियो।
यो त टिकी लाइट बालेर त्यहाँ ठ्याक्कै देखिरहेको छु कि, अनि म राति गर्ने भएको।
लास्टै गाह्रो भएछ।
एकदमै गर्मी रहेछ। जुलाई 4को क्याम्पिङ यहाँ चाहिँ साह्रै गाह्रो छ।
भिडियोमा चाहिँ भन्नु भएन, रमाइलो रियल कुरा सेयर गर्नुपर्छ दिदी, सही हो, एकदम सही हो, फ्याक्ट कुरा गर्नुपर्छ क्या।
भन्नु पर्यो नि, रियल कुरा भन्ने पो हो नि। अनि मान्छेहरूलाई चाहिँ जुलाई 1मा पङ्खा लिएर आउनु पर्ने रहेछ, अरूले पङ्खा लिएर आएका छन्, हामीले पङ्खा लिएर आउनु पर्ने रहेछ।
हो
थाहा त दिनु पऱ्यो नि मान्छेहरूलाई, भिडियोमा झुटो भनेर हुन्न। एकदम गर्मी भयो। अब उस्तो पर आज हामी आजै फर्किन्छौँ, हिमाली आज फर्किने हामी त हो।
हामी पनि जाने हो।
ल शनिबार पनि जाने।
खाएर हिँड्ने हो।
मासु खसी मासु पकाउने अहिले पकाऊ। चन्ना चाहिँ काइदाको देखिएछ है। आहा, यसैको बास्ना आएर छ है।
हो
बास्ना म त मासु पकाएर छु कि भनेको त यसैको बास्ना रहेछ।
मासु मासु
बास्ना छिटो छोडेपछि छिटो सबैजना सामेल भइन्छ भने टन्न बास्ना आउने टाइपको बनाएको
त्यो त डाँस रहेछ। ब्रेकफास्ट खाने बेला भयो। चना, चिया, क्रोसा सबै छ।
टोइटा हो,
अब हामी भर्जिनिया बिच जाँदैछौँ।
टोइटा होइन, सिआरभी होन्डा हो।
हामी भर्जिनिया बिच, मेन भर्जिनिया बिचतिर हामी हिजो चाहिँ क्याम्पिङ एरियाको भर्जिनिया बिचतिर गएका थियौँ है। अहिले चाहिँ अब मेन एरियामा आएका छौँ। अब यहाँबाट पावर बोट चढ्ने कि भन्ने प्लान पनि छ, हेरौँ के के हुन्छ। बिचमा जानको लागि सामान बोकेर हिँड्दैछौँ। ठ्याक्कै शिवजीको मूर्ति जस्तै छ है त्यहाँ, शिवजीको मूर्ति जस्तै है। त्रिशुल पनि त रहेछ नि, ए त्रिशुल पनि त रहेछ नि है, त्रिशुलै रहेछ नि त। ग्रुपहरू यहाँ छ नि। Hello group, hello hello hello.
hello hello
कति छिटो आएको हामीलाई छोडेर?
हजुरको फलो गर्न आएको भने कसलाई आउनु
होइन खै कसो भयो?
हजुरको फलो गर्ने हामी
हेलो हिमाली, के छ खबर? हेलो, ओहो गुची गुची राम्रा हिरोनी देखिया हौ। आफू त चस्मा छैन, चस्मा छैन, गुची चस्मा
लाउनु दिदी एकदम राम्रो फोटो उठिन्छ।
ल राम्रो देखियो। आहा, ए सधैँ मलाई अलिक त्यो ठिक हुन्छ कि है, मार्ला नि फेरि। रेभलन हो कि गुची? गुची चाहिन्छ त। ए ल है, चस्मा पाएँ। अब चस्मा लाएर यहाँ मजाले बिचमा पौडी खेलिन्छ। कस्तो लागिरहेछ बहिनी हो?
एकदम रमाइलो दिदी, साह्रै रमाइलो भर्जिनिया बिच त।
सुत्न क्यारे नानी, सुत्न म त सुतिहाल्नु गर्मी भएर। अहिले त सबै रमाइलो छ है, एकदम रमाइलो छ। हिमाली गाली गर्छ फेरि। हिमाली सुत्न पाइएन नि आज।
कम्प्लेन गर्ने मान्छेहरू नेक्स्ट टाइम क्यान्सल।
लौ न,
त्यस्तो कम्प्लेन धेरै गर्ने हो।
अब गर्मी भयो के गर्नु?
गर्मी भयो नि भिडियोमा रेकर्ड गर्नुपर्छ।
के गर्मी हुन्छ के जाडो हुन्छ, एउटा कुरो त भइहाल्छ नि बाहिर एसीमा त घर बस्ने हो नि।
अनि गर्मी भयो भने नपाइन्छ
भर्जिनियामा दुईटा मात्रै वेदर छ नि, कि जाडो कि गर्मी।
अनि हो त है,
रमाइलो भन्नुपर्छ, रमाइलो।
रमाइलो भन्नुपर्छ त्यो।
We are so happy, we are so blessed.
Okay, we are blessed, right?
We are blessed, we are happy.
We are blessed.
गर्मी भयो त भयो, अब के गर्नु, छाला त हाम्रो नि खुल्यो कि सबै
Bless है, गोरो गोरो छाला खेलिया। ए मजाले पानीमा खेलिहाल्नु है केटी, तर त्यहाँ डर लाग्दो रहेछ यहाँ त, हिजोको जस्तो छैन।
डर लाग्छ नि हिजो मजाले काकासँग घुम्नु पाइयो कि।
अनि हिजोको जस्तो बच्चाहरू छोड्न पाइएको थियो हिजो, आज छोड्नु हुँदैन है त्यहाँ ताल्ला हेर होला है। अब यहाँ खसीको मासु काट्दै हुनुहुन्छ है।
अन्देश बाहेक त तिनटै त तिनजना त हरायो त।
आज चाहिँ धेरै साथीहरू जानुभयो है 3 दिनको क्याम्पिङमा। अब आज 2 दिनमा धेरैजना जानुभयो, धेरैजनाको बिदा नमिलेर हामी चाहिँ बसिरहेका छौँ। यहाँ भाइले मासु काट्दै हुनुहुन्छ, खसी काट्दै हुनुहुन्छ भाइले है। चिज पिज्जा पनि छ। अब म चिज पिज्जा भए म नै खान्छु। यो केलाई केलाई चाहिन्छ? आज थर्ड डेको क्याम्पिङ हो हाम्रो है। एकदम गर्मी भएर आत्तिएर चाहिँ एकदम आत्तिएको हुनाले हामीले चाहिँ ब्याट्रीवाला पङ्खा लिएर आयौँ। वालमार्टबाट ब्याट्रीवाला पङ्खा लिएर आयौँ। अनि अब यसमा ब्याट्री राखेर यो आज यो पङ्खा लाएर सुत्ने हो। सनसेट हेर्न आउँदैछौँ हामी। आहा कति राम्रो है सनसेट। हजुर हामी अब खानासाना खाइवरी सनसेट हेर्न आयौँ। धेरै मान्छेहरू आएर छन् त यहाँ सनसेट हेर्न। यहाँ हाम्रा ग्रुपका बच्चाहरू पनि हेर्दैछन्। यी हाम्रा ग्रुपका बच्चाहरू नि। आदर्श।
I saw there was a crab right behind my foot. There was a crab right behind my sandal.
Dude, that means I hit it.
त्यसलाई देखाउँदै म देखाउँ भिडियोमा। के हो यो?
कहाँ मर्ने?
के हो यो? गङ्गटो हो र? मरेको होला है त।
मरे होइन, टोकिरहेको छ।
किन त्यसको फ्यामिलीबाट किन छुट्याउँछ? सनसेट कति रमाइलो दिदी।
हेर्दैछु। हजुर
साह्रै रमाइलो रहेछ नि भर्जिनिया बिचको सनसेट।
हो र? हो नि, रमाइलो छ है। माथि आकाश पनि आकाशमा उडिरहेको छ है, कति राम्रो है। आहा कति राम्रो। कस्तो लागिरहेको छ सीता?
एकदम रमाइलो दिदी, साह्रै रमाइलो। हजुर
रमाइलो रमाइलो छ है। आहा हावा लगाएको, आहा आहा, ओ my God कस्तो मजा शीतल हावा छ।
आज लास्ट डे आइतबार जुलाई 6। हामी 4 बज्यो, 3:45 बज्यो उठेर अब हामी घर जाँदैछौँ। हाम्रो चाहिँ सामान थन्क्याउने क्रम भइरहेको छ, ओछ्यानहरू मिलाएर अनि हामी छिट्टै घर जाँदैछौँ। घर भत्काउँदै हुनुहुन्छ।
हामी आज एयरपोर्ट क्याम्पिङबाट 4 बजे उठेर घर जाँदैछौँ। घरमा चाहिँ 10 बजेतिर 8 बजीतिर आइपुगेका थियौँ र छोरीलाई चाहिँ 2 बजे एयरपोर्ट पुऱ्याउनु पर्ने थियो, छोरीलाई पुऱ्याइयो होइन। हजुरलाई आजको क्याम्पिङको भ्लग कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने please subscribe now. Thank you, bye.